यहाँको परिचय दिनुहोस् न मलाई।
मेरो क्षेत्रबहादुर भण्डारी हो, काभ्रे जिल्ला घर होइन।
अलिक ठुलो स्वरले बोल्नु, ठुलो स्वरले बोल्नु अलिक।
मेरो क्षेत्रबहादुर भण्डारी हो, घर काभ्रे जिल्ला हो र काभ्रे जिल्ला सिङथली वडा नम्बर 3,
हजुर।
त्यति नै हो।
अनि विगतमा के गर्दै हुनुहुन्थ्यो?
अहिले म पत्रिका बेचेर जीविका चलाएको छु। अम्बे कम्प्लेक्स, टेकु अम्बे कम्प्लेक्स 12 वडा, त्यहाँ बस्छु।
हजुर।
त्यहाँ बसेर अब बिहान रात दिनभरि चाहिँ अब कता कता जान्छु, वीर अस्पताल जान्छु, यहीँ अपाङ्ग सङ्घ यो समाज कल्याण परिषदमा आउँछु र उहाँहरूकै सहयोगबाट चाहिँ यहाँ आइपुगेको पनि छु।
हजुर। हजुर।
उहाँहरूकै आशा सबै कुरा भएर
हजुर।
यो ठेला यो चलाउने कुरा पाएको पनि मैले उहाँहरूकै मार्फत सिफारिसबाट अनि विदेशीहरूबाट यो अमेरिकाको अब कुन संस्था हो मलाई त थाहा भएन, अब त्यो संस्थाहरूबाट चाहिँ उहाँहरूकै सिफारिस यो समाज कल्याण परिषदको सिफारिस अनुसारले उहाँहरूले प्राप्त गरिदिनु भएको र त्यही नीतिबाट त्यही गतेबाट त्यही दिनबाट मैले चाहिँ 39 रुपियाँले पत्रिका व्यापार गर्न सुरु गरेको र सुरु गर्दै गर्दै अहिले जे होस् पहिला एउटा दुईवटा रोटी खान्थेँ भने अहिले 3टा रोटी खाने पुगेको छु।
हजुर। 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 हजुर।
यो अवस्था चाहिँ तपाईँ कसरी भयो?
यो अवस्था यो सुगर बिग्रेर ग्याङ्ग्रिन भएको रहेछ र त्यो भएर मलाई चाहिँ टेकु अम्बे कम्प्लेक्स अब यो भन्दा अब बिचमा पर्छ होला, अब अहिले पछि नै आउला कुरा त।
हजुर।
र अम्बे कम्प्लेक्सको भरे मुनि पहिला चाहिँ म रुखा खोलामा 7 दिन बसेँ, वीर अस्पतालबाट डिस्चार्ज भएर गएर त्यसपछि गएर 7 दिन बस्दा बस्दै अनि त्यहाँ एउटा कसैले बस भनेको होइन मलाई, यस्तो पिँढी जस्तो म अहिले पनि बाहिर त्यहाँ ठुलो खम्बा छ, पिँढी जस्तो म बसिरहेको छु। बस्दै थिएँ, बस्दै बस्दै अब त्यहाँ पसल खोल्ने भए, पसल खोल्ने भएपछि तपाईँ यहाँ बस्न पाउनुहुन्न, यदि बस्नुहुन्छ भने राति मात्रै सुत्नु, दिउँसो तपाईँ बेडिङ बिस्तारा के कस्तो छ त्यो कहाँ लगेर राख्नुपर्ने त्यो हामी जवाफदेही हुन सक्दैनौँ, हामीले खोल्दाखेरि यहाँ केही पनि हुनु हुँदैन भन्ने कुराहरू भयो।
हजुर।
त्यो भनिसकेपछि अब ल ठिकै छ भने अब के गरौँ के गरौँ मनमा चाहिँ तुलबुले अनेक किसिम सोच्दा सोच्दै अब म कसैलाई सोधेको छैन, आज पनि सोधेको छैन, तर अब अम्बे कम्प्लेक्सका चाहिँ यो कान्तिपुर आजबाट चाहिँ विश्व नै फैलियो भन्ने कुराहरू चाहिँ मैले सुनेको छु।
हजुर। हजुर।
र अब त्यहाँ चाहिँ मैले अब उनीहरूले जा पनि भनेको छैन र मैले छोड्न पनि सकेको छैन। म जाने कहाँ, त्यहाँ भए मैले ओर्लिनँ उक्लिनँ।
हजुर।
अहिले त्यो माथि के रेस्टुरेन्ट खोलेको छ अम्बे कम्प्लेक्सको सिरानमा, त्यो सिरानको व्यक्ति साउजीले एउटा सानो खाट बनाइदिएको छ र अहिले म खाटमा सुत्ने भइसकेँ।
यो शारीरिक अवस्था यस्तो हुनु अगाडि के गर्नुहुन्थ्यो तपाईँ?
त्योभन्दा अगाडि म ड्राइभिङ गर्थेँ, ड्राइभिङ कुनै पनि गाडीहरू चलाउँथेँ, हरेक गाडीहरू म अहिले लाइसेन्स पनि यहीँ छ र हरेक त्यो कान्तिपुर आजमा पनि देखाएको छ लाइसेन्सहरू।
कति वर्ष गाडी चलाउनु भयो?
मैले चलाएँ 49 कि कतिबाट चाहिँ मैले जागिर छोडेको। त्यो पछि चाहिँ छोरा हुर्काउनको लागि नै दिनभरि चाहिँ अब गाडी चलाउने, बेलुका उसलाई पकाएको बनाएर खाने र बेलुकै भात पकाएर राख्ने र बिहान ल यो तताएर यस्तो यस्तो किसिमबाट तपाईँ खाएर स्कुल जा, म अब चाहिँ काममा जान्छु भने त्यस्तो हिसाबले निस्केर हिँड्ने।
खुट्टा यसरी काट्नै पर्ने, यसको अर्को उपचार गर्ने विकल्प दिएनन्, थिएन?
थिएन, अब पहिला थियो हजुर। अब थियो भएको बेलामा चाहिँ म अब अरू चिजै होला भने अब साधारण मेडिकलहरूमा उपचार गरियो, गर्दाखेरि चाहिँ निको हुन्छ, यो दबाई खानुहोस् भन्छन्, ऊ दबाई खानु भन्छ, 500को 400को 300को। अब हस्पिटलमा जाउने 300 रुपियाँ त जचाउनै लाग्छ, यसैले निको हुन्छ भन्ने त्यस्तो भ्रममा परेँ। पर्दा पर्दा चाहिँ लास्ट भयो। लास्ट भइसकेपछि 12 वडाकै एउटा चाहिँ सानो चिया पसलको साउजी हुनुहुन्थ्यो, उहाँले चाहिँ वीर अस्पताल ल्याएर जचाउनु भयो। जचाउँदा मलाई पहिला चाहिँ अब डर लाग्यो, डर लागेर म त्यहाँबाट पहिल्यै सायद काट्नु पर्ने पनि थियो या नपर्ने पनि थियो, पहिला चाहिँ म डरले नै भागेँ, त्यहाँबाट फरार भएँ। फरार भइसकेपछि बाध्यता भएर चाहिँ बनेपामा लगेँ मलाई। बनेपामा लगिसकेपछि अब त्यस्तै इष्टमित्रैबाट बनेपामा लगेँ। लगिसकेपछि श्री मेमोरियल हस्पिटलमा।
शिर मेमोरियल।
यहाँको दाजुभाइहरू छ कि छैन?
दाजुभाइ दुई भाइ हो हामी र एउटा चाहिँ अब अस्ट्रेलियामा छ भन्ने कुराहरू सुनेको छु, विदेशमा छ, विदेशमै हो, यहाँ छ भन्ने कुरा चाहिँ मलाई अब निश्चित चाहिँ यो ठाउँ भन्ने थाहा छैन।
दुई भाइ। हजुर। हजुर। हजुर।
अनि छोराछोरी परिवार पनि त होला नि?
परिवार नभएको अहिले 17-18 वर्षै भयो म यसरी नै बसिरहेको। त्यो छोरालाई हुर्काउनको लागि मैले जागिर पनि बर्खास्त गरेर पेन्सन के अरे 10 वर्ष निस्केको हो।
दाजुमा
त्यस अर्थमा मेरो छोराछोरी दुईवटा छोरा एउटा छोरी।
कति छोराछोरी हजुरको?
तपाईँलाई यो रोगले चापेपछि कतिको सपोर्ट पाउनुभयो छोराछोरीबाट?
मैले छोराछोरी कोहीबाट पनि पाइनँ भन्न मिल्दैन। मेरो एउटा गोडा काटिसकेपछि 2 महिना जति लगेर राख्यो। उसको घरमा मिठो नमिठो त नभनौँ, जस्तो भए पनि खाइयो बसियो। र 2 महिनापछि उनीहरू चाहिँ ल बस्नुहोस् है बुवा, बेलुका भात सात खान दियो अरे, बस्नुहोस् है बुवा, हामी एकछिनमा आउँछौँ, त्यहाँ पार्टीमा बोलाएको छ, त्यहाँ खाएर हामी आउँछौँ भनेर भन्यो। भनेर निस्केर गएदेखि बेपत्तै भयो। बेपत्तै भइसकेपछि अब मैले के गर्ने त भन्दाखेरि 2 महिना बितिसक्यो। घरबेटीले भन्छ खै तेरो छोरा भनेर उल्टो मलाई चाहिँ भन्छ। उनीहरूसँग सहमति छ, उनीहरूको दैनिक वातावरण आवात जावत कुराकानी छ। मान्छे नआए पनि अब फोन होला, फोनबाट चाहिँ उनीहरूको कुराकानी भइरहेछ। मलाई चाहिँ निकाल्नको लागि घरबेटीले पनि त्यस्ता त्यस्ता कुराहरू गरे। त्यो कुरा गरेर अहिले पनि म कहीँ भेट्छु, उसले नमस्कार गर्छ, तेरो नमस्कार खानेवाला होइन म अर्कै किसिमको मान्छे। म चाहिँ नमस्कार तपाईँलाई टक्राउँछु, तर तपाईँको नमस्कार तपाईँ खल्तीमा राखेर हिँड्नुहोस्, मलाई दिलगी नगर्नुहोस् भनेर अहिले पनि बाटोमा भेट्दा भन्छु। र उसले चाहिँ त्यस्तो किसिमको ल तपाईँ छोरा कहाँ हालेको, भाडाको व्यवस्था पनि केही छैन, केही छैन, तपाईँ यसरी कसरी बस्नुहुन्छ भनेर चाहिँ निस्केर जा, तेरो सामान लैजा पनि भन्यो। लैजानलाई मैले ठिक गर्दा लैजान पनि दिएन। त्यस्तो त्यस्तो विकृतिहरू कुरा गर्यो। र 2 महिनापछि तपाईँको आयो बुहारी आई, राति 7:30 7 बजेको होला त्यतिखेर आई बुहारी, ढकढक गरी घरपेटीले लिएर आई। र अनि ढोका खोलिदिएँ मैले त, एउटा खुट्टा छ, अब ट्याम त लागिहाल्छ, 2-5 मिनट अब गोडा राख्यो अनि बाँध, अनि फेरि लट्ठी टेको, अनि फेरि ढोका खोल्नमा त ट्याम लाग्यो, किन नखोले यतिखेरसम्म भने बुहारीले। अनि त्यो पनि म चुपै लगाएर बसिरहेँ। अब आफ्नो दुखी छ, मलाई दुखी छ, तपाईँलाई त दुखिया छैन, तपाईँले त जे नि भन्नुहुन्छ। अनि त्यति भइसकेपछि म निस्केँ बल्ल बल्ल। अनि ढोका खोलिदिएँ। ढोका खोलिसकेपछि घरबेटी र ऊ मेरो बुहारी पसीभित्र पसिसकेपछि ल बुवा भोलि 10 बजे कोठा छोडिदिने, तपाईँ छोरालाई मैले पाल्नुपर्ने भयो, अब तपाईँ कहाँ जाने, के गर्ने, कसरी बस्ने, के गर्नुपर्ने त्यो तपाईँ आफ्नो व्यवस्था आफू मिलाइहाल्ने, मेरो भनाइ केही पनि छैन भनेर यो भयो छोरालाई, त्यो भयो, यसो भयो, त्यसो भयो, उसले कुनै कुराहरू चाहिँ भनिन। उसले चाहिँ त्यति मात्रै भन्यो कि अब तपाईँको छोरालाई मैले पाल्नुपर्ने भयो, अब तपाईँ कहाँ जाने, के गर्ने, कसो गर्ने, भोलि 10 बजे चाहिँ 8देखि 10 बजीभित्र मेरो कोठा खाली गरिदिनुहोस् भन्ने कुरा भन्यो। मलाई अब त्यतिकै निन्द्रा लाग्यो पनि लागेन पनि, त्यतिकै गरेर दिनभित्र रात बिताएँ। उज्यालै भयो, उज्यालो भएपछि उठेर गएँ। उठेर गएर अब ट्याक्सी खोजौँ अनि पैसा
यो पत्रिका बेच्ने ऊ चाहिँ कसरी आयो तपाईँमा?
अब पछि अझै आउँदैछ। यो पत्रिका बेच्ने मेरो कसैले दिमाग दिएको होइन, म सल्लाह हजारौँसँग लिन्छु, तर म आफ्नो दिमागले काम गर्छु, म कसैको दिमागमा म हिँड्दिनँ, आज पनि हिँडेको छैन। कतिले उहाँ लैजान्छु, उहाँ लैजान्छु, संस्थामा पनि लैजाउँ, तपाईँ उपाध्यक्ष चलाउनुहोस् भनिरहेका छन्, यहाँ पत्रिका नै छ हजुर, तर म त्यहाँ जान्न भनेर चाहिँ मैले कटिबद्धता बसेँ। हिजो मेरो झिँगा भन्ने कसैले वास्ता गरेन, मलाई कहीँ लैजानु भनेर वीर अस्पताल विभिन्न ठाउँमा चाहिँ मैले आग्रहहरू गरेँ, कहीँ मैले कहीँ ठाउँ पाइनँ। त्यतिकै म व्हिलचेयर यहाँ अनामनगरबाट व्हिलचेयर मगाएर बल्ल बल्ल कति ठाउँमा चाहिँ यहाँ हरेक ठाउँमा सोद्धाखेरि कहीँ पनि छैन, दिने ठाउँमा छैन, नदिने ठाउँमा सोधेर के गर्ने। र अनामनगरमा चाहिँ ल यहाँ छ, तर व्यक्ति नै नआइकन कर्मचारी पनि खटाउँछु भनेर चाहिँ त्यहाँ डाक्टरहरूले भने र फोन गरेँ। फोन गर्दा होइन, व्यक्ति नआइकन हामी दिन सक्दैनौँ भनिसकेपछि बिहान डाक्टर साहब आउनुभयो, घरमा आउनुभयो। अनि के छ बाबु तपाईँको हालचाल भने अब मलाई त निकाल्नु नै हुनुभयो, अब यहाँ खानु नदिने भयो, लाउनु नदिने, अब चाहिँ विभिन्न अब डाक्टर साहबको भनाइ यही छ कि अब तपाईँको उपचार पो मैले गरिदिनु, सधैँ हामीले पाल्ने कुरा कुनै एउटा उचित होइन, तपाईँ आफै बुझ्नुहोस्, तपाईँ बुझ्ने मान्छे भनेर चाहिँ मैले चाहिँ उल्था अब क्वेसन सोधेपछि मेरो त जवाबै छैन त्यहाँ। र त्यो ठिकै हो भने अब रुँदै बस्दै कति दिनसम्म आफ्नो बाटो बनाउन सकिनँ। र व्हिलचेयर ल्याइसकेपछि 10-15 दिनसम्म अझ बसेँ, त्यो व्हिलचेयर राम्रोसित प्रयोग गर्न नआउन्जेलसम्म बसेँ। त्यसपछि चाहिँ अनि तल भर्याङतिर आउने, तल तल झर्ने, अनि त्यो आँगनतिर अब त्यहाँको वीर अस्पतालको वरिपरि घुम्ने, मन्दिरतिर घुम्ने, यताउता भइसकेपछि अब मेरो भित्र मनले भन्यो अब यो दिनै एक गाँस खाने चार बोली सुन्नु त यो उचितै हुँदैन, बरु अब बाहिर निस्किसकेपछि कि मागेरै खाउँला कि जे गरौँला गरौँला, अब भगवान्ले जे गर्ला, पशुपतिनाथले कल्याण गर्छन् या गर्दैन, अब त्यो निस्केपछि नै थाहा हुन्छ भनेर निस्किसके अनि 10-15 दिनपछि निस्केँ। अब त्योभन्दा अगाडि चाहिँ मलाई त्यहाँ वीर अस्पतालमा पनि के भयो भनिबक्स भने अब त्यहाँ म चाहिँ अब यो गोडा काटिसकेपछि मेरो जिउमा केही पनि थिएन, मलाई अरूले नै लगेर बाटोमा पेटीमा फ्याँकेको, फ्याँकिसकेपछि शेरबहादुर कार्की भन्ने रामेछापको व्यक्ति हो र उहाँले चाहिँ अब के दया लाग्यो, कस्तो देख्यो, के हिसाबले हेरे। अब त्यहाँ चाहिँ मेन चौधरी भन्ने डाक्टर पहिलाको, यो अहिलेको होइन कि योभन्दा पहिलेको इन्चार्ज हो, चौधरी भन्ने थिए।
नाम चाहिँ आएन मलाई, खै सुरेन्द्र चौधरी या के चौधरी भन्ने चाहिँ इन्चार्ज थियो। त्यो जुलुस नारा विभिन्न गरेर उसलाई निकालेर खेदिसक्यो अहिले। अनि त्यो पछि आइसकेपछि अर्को आउँदाखेरि त अब अर्को त काम देखाउन आएको, मलाई किन बस्न दिन्थ्यो? ऊ भएको भए सायद अब त्यो भर्ना भयो, ठिक भएँ म, राम्रो भएँ, सायद बस्न दिन्थे पनि होला, दिने पनि कुराहरू चाहिँ भित्रभित्र चलिरहेको थियो र मैले त्यहीँ बस्न पाउँथेँ होला। पछि चाहिँ ल आजै जा, भोलि जा, पर्सि जा, त्यस्तो चाहिँ विकृतिहरू चाहिँ अब अरू अरू विभिन्न व्यक्तिहरूबाट भयो।
त्यसपछि पत्रिका व्यवसाय सुरु गर्नुभयो।
होइन, अझै बाँकी छ। त्यसपछि मैले चाहिँ व्हिलचेयर ल्याएर सिकेँ चलाउन, यताउता गरेँ। अब रुँदै रुँदै निस्केर गएँ। अनि त्यहाँ के एउटा संस्था छ नि त्यहाँभित्र, त्यो
आर्थिक सहायता कोष।
आयत त्यो भित्र
हजुर, हजुर, आर्थिक अपाङ्ग राष्ट्रिय सहायता कोष।
हो, त्यहाँभित्र छ नि, त्यो वीर अस्पतालकै भित्र छ नि एउटा, होइन खै के नाम पो भन्छ, नामै आएन,
अपाङ्ग मासु।
अपाङ्ग महासङ्घ।
होइन होइन महासङ्घ होइन।
त्यसलाई छोडिदिनुहोस् नाम।
अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ 100 रुपियाँ मलाई ट्याक्सी भाडा भनेर दिनुभयो।
ठिकै। हजुर,
त्यो ट्याक्सी खोजेर बल्ल बल्ल अब 100 रुपियाँ दिएको छ, 150 भन्छ त्यहाँ टेकु जानु। अनि अब म मात्रै त जान्थेँ, एउटा झोला पनि छ, अब ऊ व्हिलचेयरमा राख्न नमिल्ने त्यस्तो अप्ठ्यारो पऱ्यो।
हेलो,
अनि त्यहाँबाट अब नि बल्ल बल्ल एउटाले चाहिँ ल म तपाईँलाई लगिदिन्छु 100 रुपियाँ भनेर लगेर अनि त्यो 100 टेकुको त्यहाँ एउटा चाहिँ टिनले घेरेको बार छ, त्यो यस्तो जस्ताले घेरेको बारमा त्यहाँ लगेर ओह्रालिदियो, पिप्ला रुखभन्दा पारिपट्टि, रोडभन्दा पारिपट्टि।
हजुर दाइ, म यहाँ होटलमा। ए म भोलि बिहान आउँछु। हजुर हजुर, हवस् दादा,
अनि त्यहाँ ओर्लेर अलमल्ल परेँ।
हवस् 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 दादा,
त्यहाँ अब साथीभाइ चिन्ने त पहिला सबै थिए, संसारै थिए, तर त्यो बेला कसैले चिया एक कप खाऊ, त कहिले आइस, कसरी आइस, के भयो, कसैले सोधखोज भएन।
ल हुन्छ हुन्छ,
दिनभरि त्यतै अल्मलिएर बसेँ। अनि बेलुका भइसकेपछि त्यो पिप्ला रुखमै रात 7 दिन बसेँ।
ल ल, हवस् हवस् दादा, हवस् हवस्
7 दिन बसिसकेपछि एउटा त्यहाँ मैले चिनेकै मान्छे थियो, उसले चाहिँ उसको बच्चाको बच्चा हुर्किसके, अनि हुर्किसकेको बच्चाको 180-90 ठाउँ चाहिँ टालेको थियो थाङ्ना।
ल।
त्यो थाङ्ना 7 दिनपछि चाहिँ त्यो मान्छेले ल्याइदियो।
हजुर
छोरी मान्छे हो, उसले हिम्मतमा उसको घर हो, उसले चाहिँ यो ओढेर सुत है भनेर चाहिँ ल्याइदिएर त्यो आधी ओछ्याउने आधी ओढ्ने गरेर त्यो बाल्लोमाथि सुतेँ। बाल्लोमाथि सुत्दै सुत्दै अनि त्यहाँ पिँढी बनाएँ, त्यहाँ त्यो खम्माको खम्मा हालेर पिँढी सिँढी बनाएपछि यति अल्को भयो।
हजुर
अनि त्यहाँ सुत्ने भएँ। त्यहाँ सुत्दै थिएँ सुत्दै थिएँ सुत्दा सुत्दै सुत्दा सुत्दै अनि त्यसपछि त्यहाँ सुत्दा सुत्दै चाहिँ अनि अब त्यहाँ पसल खोल्ने बेला भयो। हाम्रो त अब सटर सब तयारी भयो, हामीले भाडा लिइसक्यौँ। अब तपाईँ यो ठाउँमा दिउँसो राति सुत्नुहोस् केही छैन, हामीलाई यो बाहिर हामीले केही आपत्ति छैन, तर अब दिउँसो चाहिँ यहाँ सामानहरू राख्न मिल्दैन, तपाईँ कहाँ लाने के गर्ने कसो गर्ने त्यो आफू जान्नुहोस् भन्यो। भनिसकेपछि अब कहाँ जाने के गर्ने, मेरो त अब कुनै जाने ठाउँै छैन, जहाँ गएर के गर्ने मेरो सहारै छैन। अनि अब सोध्दै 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 अब भर्याङमुनि गएर सोध्छु, कसैलाई सोधेको होइन त्यहाँ, आज पनि सोधेको छैन। र भर्याङमुनि गएर चाहिँ अनि त्यही ओछ्याएर बस्ने भएँ। बस्दै बस्दै अनि एउटाले एउटा यो प्लाइबोर्डको पाता ल्याएर दियो।
हजुर
अनि त्यो ओछ्याउँदै सुत्दै थिएँ, ओछ्याउँदै सुत्दै थिएँ। अनि अहिले त्यो अम्बे कम्प्लेक्सको माथि सिराममा एउटा होटल खोलेको छ अहिले, नयाँ होटल, नयाँ आज 1-1.5 2 महिना भयो होला।
हजुर
त्यो होटलको साहुले चाहिँ एउटा सानो खाट बनाइदिएछ।
हजुर
अहिले चाहिँ म खाटमै सुत्छु। र यहीँको यो समाज कल्याण कि के भन्छ यहाँको इन्सपेक्टर, यो खोज तलास, बच्चा खोज तलासको इन्सपेक्टरले एउटा मन्डी किनिदिएछ र त्यही मन्डी हो आधी ओछ्याउँछु आधी ओढ्छु भने मतलब अब त्यो सिँगै ओढ्यो भने राति चोरी पनि दिन्छ।
हजुर, हो, हजुर हजुर हजुर
अनि त्यसले त्यसको लागि चाहिँ त्यो आधी ओछ्याएको कारण चाहिँ त्यो, नत्र त्यो ओछ्याउने त्यो ओढ्ने भइरहेछ। र अनि अर्को त्यही भएर अनि त्यसरी गुजारा गरिरहेको।
व्यवसाय गरेपछि कतिसम्म आम्दानी गर्नुहुन्छ दिनमा?
म 40-50 रुपियाँ 60-70सम्म हुन्छ, अब धेरै भयो भनेदेखि 100सम्म हुन्छ।
नाफा के भइदियो भने तपाईँ राम्रोसँग गर्न सक्नुहुन्थ्यो? कस्तो महसुस गर्नुभएको छ अहिले पछिल्लो समय?
अब मैले त एउटा स्कुटर भएदेखि चाहिँ आजभोलिको हिसाब किताबमा दिमागमा चाहिँ धेरै कुराहरू चाहिँ खेल्दै आएको छु र दिमाग पनि अगाडि बढाएको छु र बढ्दै पनि आएको छु। समाज कल्याण परिषदले एउटा प्रशंसा पत्र, सम्मान पनि, पुरस्कार पनि धेर थोर जे जस्तो भए पनि दिए। र त्यसको त्यो अलावामा चाहिँ मेरो मन अलिकता उत्तेजित भएर अब चाहिँ एउटा स्कुटर भएदेखि चाहिँ म राम्रै कमाउँथेँ।
हजुर
योभन्दा अलावा 200-300वटा नि दिनमा दिन सक्छु। त्यो साधन भइसकेपछि त्यो साधनले कमाउँछ, साधनले खान्छ, साधनले नै केही बाटो बनाउँछ भन्ने चाहिँ ठुलो आशा राख्दै अब हरेक चिनेका जानेकाहरूसँग अब म सानो ठुलो भन्ने नि सानो झिँजाले पनि मोडा डढाउँछ भने जस्तो म हजुरहरूसँग सबैसँगै भनौँ न, अब यही देशका जनता त हुँ, म पनि एउटा व्यक्ति त हुँ र केही कसैको दयामाया आएर कसैले दयामाया गर्दै भने चाहिँ त्यसरी चाहिँ हजुरहरू सरे सधैँ मान्छे सरे म कमाएर खान्छु।
हजुर हजुर हजुर
खान सक्छु भन्ने चाहिँ म आशा राख्दै हिँडेको छु।
त्यति भयो भने तपाईँ व्यवसाय सुचारू गरेर गरी खान सक्नुहुन्छ।
सुचारू गरेर पहिला जसरी कमाउँथेँ त्यति नै म त्यतिकै टुङ्गोमा म पुग्न सक्छु भन्ने।
खुट्टा पनि त फेरि फेर्न सकिने त्यस्तो।
फेर्न फेरिसकेको छ, हालिदिइसकेको छ। यहाँ चाहिँ अस्ति चोर कुटेको मैले त्यहीँनिर अम्बे कम्प्लेक्समा।
ए
चोर कसरी कुटियो भन्नुहुन्छ भने म सुतिरहेको थिएँ, म त्यो खासाखुसु थाहा पाउने बित्तिकै जुरुक्क उठेँ, उठ्ने बित्तिकै चोर भाग्यो। भाग्ने बित्तिकै त्यहाँ चाहिँ गाडी लाइनै ट्याक्सी ड्राइभरहरूले यस्तो त्यहाँ अलिकता नाली कसमको छ कि
सेकेर
हजुर
राख्न मिल्ने, अब बाहिरभन्दा त्यहाँ सुरक्षित हुन्छ भन्नको लागि त्यहाँ ट्याक्सी ड्राइभरले गाडी राख्ने। अनि ठिक्क 12 बजेको टाइममा उनीहरूले गाडी ल्याएर राख्ने हो। ठिक्क 12 बजेकै टाइममा चाहिँ चोर पनि आएको।
ल
अनि म उठ्ने बित्तिकै ऊ भाग्यो, भाग्ने बित्तिकै त्यहाँबाट समातियो। समातिसकेपछि उसलाई चाहिँ मैले यो लठीले चाहिँ मर्ने गरी नै चुटेको। यो सक्दो नै यहाँ छ लठी,
ए
हजुर।
ल
यो लठीले चुट्दाखेरि यहाँ घाउ लागेको छ।
गुलेली पनि बोक्नु भएको छ।
यो गुलेली पनि, गुलेली सबै थोक अब आफूलाई आफ्नो सुरक्षा।
आफ्नो व्यवस्था त गर्नु पऱ्यो नि।
सुरक्षा।
र त्यहाँ अनि उनीहरूले समातेर ल्याइदिए। माथिका त्यहाँका अब अम्बे कम्प्लेक्सका के अरे सेक्युरिटीहरू पनि थिए, अब उनीहरू पनि सबैजना जम्मा भए। उनीहरूले उसले पनि समातेर ल्याइदिए। समातेर ल्याउने बित्तिकै अब लु तैँले तेरो क्षति पुर्याउन आयो, अब तैँले कति कुट्नुपर्छ कति।